साथीहरू, यहाँहरूलाई स्वागत छ। म अभिषेक लोहनी र आज चाहिँ म हजुरहरूलाई नयाँ एउटा वेब सर्फर भन्ने नेट आएको छ। यो नेटको बारेमा आइडी पासवर्ड, हामीले त्यसको युजर आइडी पासवर्डहरू कसरी चेन्ज गर्ने र यसको युजर नेमलाई हामीले कसरी हाइड गर्ने, जस्तै वाइफाईलाई नदेखिने कसरी बनाउन सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। पुरा भिडियो हेरिदिनु होला है त। 192.168.1.1 टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरको यहाँ के छ, युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसपछि लगइन गर्नुहोला। लगइन गरेपछि यहाँ यस्तो आउँछ। यो चाहिँ वेब सर्फर भन्ने नेटको हो र हामीलाई चाहिएको कुरा गर्नको लागि चाहिँ हामीले यो स्ट्याटस भन्दा यतापट्टि नेट लेखेको छ, यो नेटमा क्लिक गर्नुपर्ने हुन्छ। र नेटमा क्लिक गरिसकेपछि चाहिँ यहाँ धेरै अप्सनहरू छ। नेटमा क्लिक गरेपछि यतापट्टि हजुरहरूले देख्नुहुन्छ WAN अनि बाइन्डिङ ल्यान WLAN। हामीले चाहिँ अब WLAN भन्नेमा जानुपर्ने हुन्छ हामी है। यता हजुरहरूले केही पनि नचलाउनु होला यसमा। अब म यो WLAN मा गएँ र यसमा गइसकेपछि चाहिँ अब हामीले खोजेका कुराहरू सबै यहीँ छ। अब हजुरलाई आफ्नो वाइफाई नेम चेन्ज गर्नु छ भने यो SSID लेखेको देख्नु भएको छ, यहाँनिर यो चेन्ज गर्न सक्नुहुन्छ है। अनि पासवर्ड चेन्ज गर्नको लागि चाहिँ यहाँनिर यो सेयर के भनेको छ, यहाँनिरबाट हजुरले आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र हजुरहरूको वाइफाईलाई हाइड गर्नु छ भने चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ इनेबल SSID लाई यो टिक हटाउनु भयो भने चाहिँ हजुरको वाइफाई हाइड हुन्छ। र यदि हजुरको मोबाइलमा कनेक्ट गर्न पर्यो भने हजुरले एड नेटवर्कमा गएर हजुरको SSID हालेर अनि पासवर्ड हालेर कनेक्ट गर्नुपर्ने हुन्छ। यत्तिकै सर्च गर्दाखेरि पर्ने हुन्छ। यत्तिकै सर्च गर्दाखेरि चाहिँ हजुरको देखाउँदैन है। वाइफाईको लागि चाहिँ इनेबल SSID लाई यो टिक हटाउनु भयो भने चाहिँ हजुरको वाइफाई यसरी जान्छ। यही कुराहरू म हजुरहरूलाई बताउन गइरहेको थिएँ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? र यति सब सेटिङहरू गरिसकेपछि चाहिँ हजुरहरूले लास्टमा एप्लाई गर्न चाहिँ नभुल्नु होला। एप्लाई गर्न भुल्नुभयो भने फेरि यो सब गरेका कामहरू अर्थ हुँदैन है। एप्लाई गरेपछि हजुरको पासवर्ड चेन्ज गर्न मन लागे पनि पासवर्ड चेन्ज गरेर एप्लाई गर्नुहोला। SSID change गर्न मन लागे पनि रिनेम गरेर एप्लाई गर्नुहोला। र वाइफाई हटाउन परे पनि वाइफाई अरूमा नदेखिने बनाउनको लागि पनि इनेबल SSID मा टिक हटाउनु होला। त्यति भएपछि एप्लाई गर्नुहोला, हजुरले खोजेको सबै कुराहरू हुन्छ। ल हस्, हजुरहरूलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो होला कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।